सचिन परियारको दाह संस्कारमा खटिएकी पूजाले रुँदै सुनाइन् सचिनको अवस्थाबारे।
हामी सबैको चाहना थियो, परिवारको पनि चाहना थियो, सचिन नरहे तापनि सचिनको आँखाले अरू कसैले आँखा देखोस् भन्ने चाहना थियो, तर त्यो सम्भव हुन सकेन, किनभने सचिनलाई निमोनिया छ भनेर भन्नुभयो, टाउकोमा पानी जमेको छ भनेर भन्नुभयो, तर सचिनको पुरै शरीरमा यति धेरै इन्फेक्सन रहेछ कि एउटा आँखा पनि उसको बाँकी रहेन क्या होइन, आँखा पनि काम लागेन। चाहँदा चाहँदै पनि उसको आँखा हामीले अरू कसैलाई दिन सकेनौँ होइन। एकदम धेरै दुःख लाग्यो, कति पीडामा बाँचिरहेको रहेछ, कति गाह्रो भइरहेको रहेछ उसलाई होइन।
सचिनका शरीरका अंगहरू कुनै पनि काम लाग्ने अवस्थामा थिएन भन्दै पूजा बनिन् भावुक।
कुनै पनि शरीरको अङ्ग काम लागेन उसको, सबै इन्फेक्सन, रगतमै एकदम धेरै विषाणु होइन। त्यो हिसाबले चाहिँ हामीले चाहेर पनि कुनै पनि अङ्गहरू उसको काम लाग्न सकेन।
कलौटेले सचिनलाई विदाई गर्दै गर्दा मेरो संसार सकियो भन्दै डाको छोडेर रोए।
छोराको लासलाई त्यो आर्यघाटभित्र पुर्याउँदाखेरि अथवा अन्तिम दागबत्ती दिँदाखेरि बुवा यति भक्कानिएर रुनुभयो कि होइन, मेरो सारा संसार सकियो भनेर भन्नुभयो क्या। अहिले फिल गर्नुभयो उहाँले, बाँचुन्जेल त्यो कुराहरूको फिल गरिदिएको भए होइन, छोरालाई बुझिदिएको भए आज सायद छोरा तपाईँसँगै हुन्थ्यो, तपाईँको परिवारसँग रमाइरहेको हुन्थ्यो होइन। क्रिया सचिनको हजुरबुवा बस्दै हुनुहुन्छ, तेजेन्द्र दाईको बुवा जीवितै भएको हुनाले चाहिँ बस्न मिल्दैन। र हजुरबुवालाई कस्तो भएको होला, एउटा नातिको क्रिया गर्नु बस्नु भएको छ, जो चाहिँ 12-13 वर्षको उमेरको थियो होइन, बाचुन्जेलसँगै पनि बस्न पाउनु भएन होइन। सचिन यता हजुरबुवा गाउँमा होइन, एउटा नातिसँग रमाउन खेल्न कति रहर थियो होला, कति मन थियो होला। टुकु टुकु हिँड्ने बेला मात्रै आफ्नो आमा बुवाको माया पाएका होलान् कि, जुन समयमा आमा बुवाको माया पाउनु पर्थ्यो त्यो बेलामा उनले तनाव टर्चर बाहेक केही पनि पाएनन्। आँखाबाट आँसु आइरहेको थियो, यति कन्ट्रोल गरेर बसेको थिएँ, किनभने उसको मम्मी यति धेरै रोइरहनु भएको थियो कि होइन। त्यो आमाको अगाडि अरू कसैको आँखाबाट आँसु झऱ्यो भने आमाले कहिले पनि कन्ट्रोल गर्न सक्दैन होइन। त्यो हिसाबले चाहिँ त्यहाँ मैले एकदम धेरै कन्ट्रोल गरिरहेको थिएँ, तर धेरै चित्त दुख्यो क्या होइन। एउटा परिवारकै कारणले गर्दाखेरि, एउटा आफ्नो आफन्तकै कारणले गर्दाखेरि आज ऊ रहन सकेन। म त्यो ठाउँमा उपस्थित थिएँ। सचिन भाइको जब पार्थिव शरीर पशुपतिसम्म हिजो बेलुका आयो अनि त्यो लास चाहिँ एम्बुलेन्सभित्रै थियो। लास निकाल्ने बेला सचिनको बुवा तेजेन्द्र दाई लगायत एक दुईजना व्यक्ति मात्रै हुनुहुन्थ्यो, त्यहाँ धेरैजना व्यक्तिहरू आइपुग्नु भएको थिएन। अनि बुवा हो, जे भए पनि जस्तो भए पनि आफ्नो सन्तानको माया हुन्छ। त्यो लास देख्दाखेरि दाई पनि अलमल्लमा पर्नु भएको थियो। अनि हामी चाहिँ यो पशुपतिमा यो विद्युत शवदाह गृहमा सधैँ काम गरिरहने भएर अलिकति अनुभव छ होइन, कसरी जलाउने कसरी के गर्ने भन्ने खालको कुराहरू। अनि स्ट्रेचर ल्याएर त्यो गाडीबाट लास निकाल्दाखेरि त्यहाँ पनि मद्दत गरेको थिएँ। जब मैले सचिनको लासलाई छुएँ त्यति बेला मेरो हात एकदम धेरै काम्यो। धेरै लासहरू लगभग 5000 5500 5600 लासहरू बेवारिसीसँगै खेलिरहेँ, लासहरू धेरै निकालेँ, सँगसँगै बसेर जलाएको पनि छु, राति पनि बसेको छु। तर सचिन भाइको लास समाउँदाखेरि अथवा छुँदाखेरि मेरो जीवनमा पहिलोपटक हात काम्यो, किनभने नजिकको मान्छे एकदम प्यारो मान्छे थियो। आफ्नो प्यारो मान्छेलाई, आफ्नो नजिकको मान्छेलाई गुमाउँदाखेरि अथवा उसको मृत्यु र उसको पार्थिव शरीर आफ्नो आँखा अगाडि देख्दाखेरि साँच्चीकै धेरै गाह्रो हुँदै रहेछ होइन। तर त्यहाँ परिवारका धेरै व्यक्तिहरू रोइरहनु भएको थियो, सम्हालिदिने मान्छेहरू थिएन होइन। उहाँलाई चाहिँ सम्झाउने अथवा अराउने मान्छेहरू नभएको हुनाले विनय दाई पनि, विनय सर पनि हुनुहुन्न, उहाँ चाहिँ सप्तरी जानुभएको छ। सायद उहाँ यहाँ भएको भए सबै उहाँले गर्नुहुन्थ्यो र उहाँको अनुपस्थितिमा मैले जानेको जे जति जानेको थिएँ उहाँहरूलाई चाहिँ मद्दत गरेको थिएँ। एकदम धेरै गाह्रो भइरहेको थियो, तर पनि आफूले आफूलाई सम्हालेर होइन, हामी त बाहिरको मान्छे हो, हामी नै रुन थाल्यो अथवा हामी नै त्यहाँ हुन्छ नि त भावुक भयो भनेदेखि त परिवारको मान्छे त त्यतिकै भावुक नै हुन्छ होइन। त्यो हिसाबले चाहिँ आफूले आफूलाई बलियो बनाएर उहाँलाई चाहिँ हेल्प गरेको थिएँ मैले।
जस्तो आज बिहान हिजो होइन, हिजै जलाउने कुरा थियो, उहाँको परिवारको व्यक्तित्वहरू चाहिँ नआउनु भएको कारणले गर्दा रातभरि लासलाई उहाँले रुँगेर बसिराख्नु भएको थियो। तपाईँको सानो छोरी हुनुहुन्छ, छोरीसहित तपाईँ पनि बिहानै आइपुग्नु भएको थियो। त्यो शवलाई जब यो शवगृहमा छिराउँदै गर्दाखेरि चाहिँ मनमा कस्ता खालका प्रश्नहरू उठ्दा रहेछन् कि हिजोको दिनमा तपाईँहरूले कति धेरै सहयोग गरेर सचिनलाई बचाउनु भएको, तपाईँको पहलमा लाखौँ पैसाहरू उठाइए हिजोको दिनमा होइन, धेरै सहयोग पनि भयो। तर सहयोग गरेर बचाएको बच्चालाई आज आफ्नै हातले दाह संस्कार गरिराख्दाखेरि चाहिँ मनमा प्रश्नहरू त धेरै खेल्छन् नि होइन?
त्यति बेला मैले के सोच्न सक्ने अथवा हुन्छ नि त, त्यो अचानक भएको हुनाले होइन, हामी कसैले कल्पना पनि गरेका थिएनौँ। सचिन भाइ जब बिरामी हुनुहुन्छ भन्ने कुराहरू थाहा पाइसकेपछि धेरैजना व्यक्तिहरू भेट्न जानुभएको थियो। हाम्रो संस्थाबाट हाम्रो विनय सर जानुभएको थियो अलिकति रकमहरू लिएर होइन।
आश पलाएको थियो, सचिन भाइ बिरामी भएको छ, सन्चो हुन्छ होइन, उसलाई चाहिँ बचाउन सकिन्छ, केही पनि हुँदैन होला भनेर जब हामी त्यो आत्मविश्वासलाई लिएर हिँडिरहेका थियौँ क्या। अनि हाम्रो कतारबाट हाम्रो समुदाय, एउटा दलित समुदायबाट दाईहरूले फोन गर्नुभएको थियो, हिजोको दिनमा सचिनलाई जसले प्रयोग गर्नुभयो अथवा जतिको प्रयोगमा ऊ आयो, अबको दिनमा चाहिँ हामीले प्रयोग गर्नु हुँदैन, हामी पनि केही हेल्प गर्छौँ, हामीले एउटा टिम बनाउँदैछौँ, सचिन भाइलाई चाहिँ जसरी पनि बचाउनुपर्छ भनेर भन्नुभएको थियो क्या। अनि त्यो टिममा म आफै पनि उभिएर उसलाई चाहिँ गर्नुपर्छ भनेर लागिरहेको थिएँ। तर अचानक जब उसको मृत्युको खबर आयो होइन, सुरुमा मैले त पत्याउनै सकिनँ क्या। योभन्दा अगाडि पनि जब सचिन भाइ बिरामी थियो, फेसबुक वालहरूमा केही व्यक्तिहरूले चाहिँ हार्दिक श्रद्धाञ्जली भनेर हाल्नु भएको थियो। त्यति बेला हाल्नु नै उसको आयु घटाउनु रहेछ क्या होइन। एउटा नमरेको मान्छेलाई मऱ्यो भनेर पहिला नै हालिदिने, अनेक थरी लेखिदिने होइन। आज त्यही भयो क्या, कसैले नसोचेको घटनाहरू सबैबाट बिदा भएर गए। जब उसलाई चाहिँ रातभरिसम्म आर्यघाटमा राखियो, बिहान मात्रै उसलाई ब्रह्मना लगेर उसको चाहिँ अन्तिम काज क्रियाको लागि जब त्यहाँ सबै क्रियाकलापहरू गरेर भित्र मेसिनमा हाल्दाखेरि साँच्चीकै एकदम रुन मन पनि लाग्यो मलाई। आमा रोइरहनु भएको थियो, भाइ रोइरहेको थियो, बहिनी रोइरहेको थियो होइन, तेजेन्द्र दाई आफै रुनु भयो क्या होइन। अनि मलाई चाहिँ कस्तो लाग्यो भनेदेखि कुनै पनि आमा बुवाको अगाडि उसको सन्तानको मृत्यु चाहिँ देख्न नपरोस् होइन, एकदम गाह्रो हुने रहेछ क्या होइन। हुन त मान्छेलाई हेर्दाखेरि रोएको नाटक गरे अथवा नाटक गरेर रोएको भनेर लाग्ला होइन, तर हामी त्यहाँ स्वयं आफू उपस्थित हुँदाखेरि एउटा पश्चाताप पनि देखेँ मैले होइन। बाचुन्जेल बुवा आमाले त्यो माया दिन सक्नु भएको थिएन होला होइन, एउटा केयर गर्न सक्नु भएको थिएन होला। जब उसको पार्थिव शरीर त्यहाँ देख्नुभयो, जब अन्तिम पटक उसको मुहारमा पानी हालेर भित्र जलाउनको लागि लग्दै हुनुहुन्थ्यो, त्यहाँ सबैजना हजुरबुवा, बुवा, आमा सबैको हात कामिरहेको थियो क्या होइन। अनि त्यो दृश्य हेर्दाखेरि एकदम नराम्रो पनि लाग्यो, जस भन्न सक्ने केही पनि छैन कि।
जस्तो आफ्नै हातले सद्गत गर्दै गर्दाखेरि बच्चा हो होइन, सानो छ, बुझ्ने थिएन, ऊ सुस्त मनस्थिति पनि थियो। त्यो सानो उमेरमा अल्पायुमै उहाँ जानुभयो, उहाँलाई हामी सधैँभरि सम्झिराख्छौँ। तर सचिनसँग गरेका त्यस्ता केही यादहरू आज तपाईँले सद्गत गर्दै गर्दाखेरि के आए दिमागमा, सम्झिनु भयो होला नि होइन पक्कै पनि?
पक्कै जब सचिन भाइसँग हाम्रो फोनमा कुराकानी हुन्थ्यो होइन, तेजेन्द्र दाईसँग कुरा आउँदाखेरि भाइले पनि दिदी भनेर भन्थ्यो। अनि व्यवहारिक लास जलाउने भनेर उहाँको बुवाले भनिरहँदाखेरि दिदी म तपाईँहरूसँग भेट्छु है भनेर भन्थ्यो क्या होइन। अनि उसलाई चाहिँ कस्तो लाग्थ्यो भनेदेखि कस्तो बुझकार व्यक्ति थियो क्या होइन। सानो उमेर भए तापनि ऊ होला मानसिक स्थितिमा तगडा थिएन होला होइन, किनभने उसलाई रोगले च्यापिरहेको थियो, रोगसँग लडिरहेको थियो होइन। ऊ त्यस्तो गाह्रो हुँदाखेरि पनि एकदम एक्टिभ क्या। मैले चाहिँ उसलाई धेरै ठुलो ठाउँमा पुग्छ होला होइन, ठुलो मान्छे बन्छ होला, एउटा गायन क्षेत्रमा त्यत्तिकै प्रतिभा छ होइन, सबैले माया गर्नुभएको छ, एउटा घर परिवारबाट माया नपाए पनि के भयो, भोलिको दिनमा जब ऊ हुर्किँदै जान्छ, जब उसले चाहिँ आफ्नो भविष्य आफै तय गर्दै जान्छ, अनि त्यसपछि उसले चाहिँ सबैको माया त पाइरहेको थियो, अझै धेरै माया पाउँछ अथवा यो देशलाई पनि चिनाउने काम गरिरहेको छ, अझै राम्रो नाम राख्छ भनेर चाहिँ मैले सोचिरहेको थिएँ क्या होइन। उसले चाहिँ जहिले पनि के छ हजुर भन्ने खालको त्यो शब्दहरूले अझै पनि गुन्जिरहन्छ क्या होइन। उसलाई चाहिँ उसको पहिलोपटक जब लास मैले देखाएको थिएँ, उठेर ऊ बोल्छ होला अथवा हिँड्छ होला, सुतिरहेको छ होला, त्यस्तो महसुस गरेको थिएँ। अनि उसलाई छुँदाखेरि एकदम ताजा थियो क्या, अस्पतालबाट भर्खरै निकालेको भएर होला उसको त्यो नाकहरूबाट अलिअलि ब्लडहरू जस्तो पनि, अब किनभने उसलाई चाहिँ रगत चढाउँदा चढाउँदै उसको मृत्यु भएको थियो नि त होइन, उसलाई 5-6 पोका रगतहरू चढाएको थियो भन्ने खालको कुराहरू आइरहँदाखेरि रगत जस्तो पानी जस्तो उसको नाकबाट बगिरहेको थियो होइन। त्यहाँ रातो सलमा लपेटिएको थियो क्या होइन, त्यो सलले मैले पनि पुछिदिएको थिएँ होइन। अनि छुँदाखेरि उठ्छ कि अथवा कति धेरै मान्छे हो मेरो आँखा अगाडि होइन, किन जम्मा हुनुभएको छ तपाईँहरू त्यो भन्छ कि, त्यो फिल मैले गरिरहेको थिएँ क्या होइन। अनि हुन्छ नि त एकदम गाह्रो भएको थियो क्या बिचरा भाइ, एकदम नराम्रो लाग्यो उसलाई चाहिँ अन्तिम बिदाई गर्दाखेरि होइन। मलाई कस्तो लाग्यो भनेदेखि मैले मेरो घरभित्रको व्यक्तिलाई, आफ्नो आफ्नै भाइलाई, आफ्नै घरको सदस्यलाई बिदा गर्दैछु जस्तो लाग्यो, किनभने यति नजिक थियो सबैको, मेरो मात्रै होइन, हाम्रो मात्रै नभएर सिङ्गो जसले माया गर्नुभएको छ सबैको मनमुटुमा अटाएको व्यक्ति थियो नि त होइन। त्यो हिसाबले चाहिँ एकदम धेरै माया लाग्यो कि। अनि त्यहाँ मैले आफ्नो आँखाबाट आँसु आइरहेको थियो, यति कन्ट्रोल गरेर बसेको थिएँ, किनभने उसको मम्मी यति धेरै रोइरहनु भएको थियो कि होइन। त्यो आमाको अगाडि अरू कसैको आँखाबाट आँसु झऱ्यो भने आमाले कहिले पनि कन्ट्रोल गर्न सक्दैन होइन। त्यो हिसाबले चाहिँ त्यहाँ मैले एकदम धेरै कन्ट्रोल गरिरहेको थिएँ, तर धेरै चित्त दुख्यो क्या होइन। एउटा परिवारकै कारणले गर्दाखेरि, एउटा आफ्नो आफन्तकै कारणले गर्दाखेरि आज ऊ रहन सकेन।
त्यो सब हेर्दै गर्दाखेरि तपाईँले भन्नुभयो जुरुक्क उठेर बोल्ला जस्तो थियो, अब तपाईँ त व्यवहारिक छ, सब यत्रो धेरै जलाइसक्नु भएको छ, आफ्नै घरभित्रको मान्छे जलाएको जस्तो फिल भयो भनेर भन्दै गर्दाखेरि आज पनि त लाग्छ नि होइन, सचिन यहीँ कतै दौडिन्छ कि, सचिन भन्दा हजुर भन्छ कि भन्ने त्यो फिल त हाम्रो मनमा पटक पटक आउँछ नि होइन। त्यो चिजहरू त अब आँखामा बसिरहेको छ नि।
एकदम त्यो एकदम आँखा अगाडि नै छ क्या सबै कुराहरू। अझै पनि कतै दौडिरहेको छ होला, अझै पनि कतै गाउँदैछ होला, कसैलाई हँसाउँदैछ होला होइन, कसैसँग हिँड्दैछ होला, त्यस्तो फिल भइरहेको छ। जब हिजो राति म यहाँबाट घर जाँदाखेरि लगभग 9, 9:30 भइसकेको थियो, लगभग 10 बज्दै थियो होइन। बाटोमा जाँदा जाँदै छोरी निदाइन्, छोरीलाई सुताएँ अनि रातको 12-1 बजेसम्म म सुत्न सकिनँ क्या। त्यो दृश्यहरू मेरो आँखा अगाडि नै आयो कि मैले उसलाई उसको लासलाई बोकिरहेको थिएँ, भित्र शवदाहगृहभित्र लगेँ होइन। मलाई कति बेरसम्म निन्दै लागेन क्या। यत्रो लासहरू जलाउँदाखेरि म घर गएर खाना पकाउँछु, खाना पकाएर सबैलाई खाना दिन्छु, आफू पनि खाएर मजाले सुत्न सक्ने मान्छे म। तर हिजोको त्यो दृश्यले गर्दाखेरि मलाई निन्द्रै लाग्न सकेन। अनि बिहान पख म मजाले निदाएछु कि। अनि फेरि बिहान एका बिहानै फोन आयो, किनभने तेजेन्द्र दाईलाई यहाँको बारेमा भित्र केही पनि थाहा रहन्छ, हिजै भन्नुभएको थियो तपाईँ बिहानै आउनु है, मलाई केही पनि थाहा छैन भनेर भन्नुभएको थियो। अनि बिहान एकदम हतार हतार आउँदाखेरि कुरेर बस्नु भएको रहेछ। म आउँदाखेरि लगभग 9:30 भइसकेको थियो होइन, 9:55 10 बजेसम्म कुरेर बस्नु भएको थियो। अनि हामी सबैजना मिलेर ब्रह्मनाल लग्यौँ, त्यहाँ पनि उसलाई चाहिँ ब्रह्मनालमा मैले समाएर बसिरहेको थिएँ होइन। पानी चढाउँदाखेरि एकदम त्यति बेलासम्म लागिरहेको थियो कि सचिन यही दुनियाँमा छ अथवा यहीँ खेल्दैछ, यहीँ रमाउँदैछ होइन। लागिरहेको थिएन कि उसले यो संसार छोडिसक्यो, अझै पनि लागिरहेको छैन। आफ्नै आँखा अगाडि सबै देखिरहेको छु, तर पनि मलाई अझै पनि विश्वास छैन क्या ऊ कतै छ, रमाइरहेछ जस्तो फिल भइरहेछ मलाई।
पक्कै पनि। र जस्तो शरीर सचिनको चाहिँ आँखा दान, शरीरका अन्य अङ्गहरू दान गर्ने कुरा पनि थियो, त्यो पनि सम्भव भएन है।
त्यो सम्भव हुन सकेन। हामी सबैको चाहना थियो, परिवारको पनि चाहना थियो, सचिन नरहे तापनि सचिनको आँखाले अरू कसैले आँखा देखोस् भन्ने चाहना थियो, तर त्यो सम्भव हुन सकेन। किनभने सचिनलाई निमोनिया छ भनेर भन्नुभयो, टाउकोमा पानी जमेको छ भनेर भन्नुभयो, तर सचिनको पुरै शरीरमा यति धेरै इन्फेक्सन रहेछ कि एउटा आँखा पनि उसको बाँकी रहेन क्या होइन, आँखा पनि काम लागेन। चाहँदा चाहँदै पनि उसको आँखा हामीले अरू कसैलाई दिन सकेनौँ होइन। एकदम धेरै दुःख लाग्यो, कति पीडामा बाँचिरहेको रहेछ, कति गाह्रो भइरहेको रहेछ उसलाई होइन। यो कुराहरू अलिकति अगाडि नै थाहा पाइदिएको भए केही न केही उपचार त हुन्थ्यो नि होइन। मान्छेले भन्नुहुन्छ पैसा नभएर उपचार रोकिएको होला अथवा पैसा थिएन त्यही भएर उपचार राम्रो भएन भनेर भन्नुहुन्छ। यदि यो रोग पहिल्यै परिवारले पहिल्यै चेक जाँच गरिदिएको भए, पहिल्यै थाहा भएको भए मान्छेले यतिजना व्यक्तिहरूलाई त हेल्प गरिरहनु भएको छ भनेदेखि सानो बच्चा बचाउनको लागि त जो पनि तयार हुनुहुन्थ्यो नि त होइन, सबैजनाले बचाउनुपर्छ भनेर लाग्नु भएको थियो। तर जब उसको मृत्यु भयो अनि मात्रै उसको रोग पत्ता लाग्यो कि कति गाह्रो भएर बसिरहेको रहेछ, कति छटपटाइरहेको रहेछ।
उनको भनेपछि शरीरका कुनै पनि अङ्गहरू काम लाग्ने नै अवस्थामा थिएनन् होइन,
कुनै पनि शरीरको अङ्ग काम लागेन उसको, सबै इन्फेक्सन, रगतमै एकदम धेरै विषाणु होइन।
लागेन।
त्यो हिसाबले चाहिँ हामीले चाहेर पनि कुनै पनि अङ्गहरू उसको काम लाग्न सकेन।
जस्तो क्रिया गर्ने क्रममा पनि तपाईँ नै हुनुहुन्थ्यो, यहाँको ताजोबाजो हरेक चिज गर्नेमा चाहिँ पूजाको एकदमै ठुलो हात छ, यसमा हामीले देखिरहेका छौँ। विडम्बना पनि छ, तपाईँले धेरैको शव दाह संस्कार गर्दै गर्दाखेरि आज सचिनको आफ्नै घरको परिवार गुमाए जस्तो फिल गरेन भन्दै गर्दाखेरि क्रियाको क्रम चाहिँ कस्तो रह्यो आज, को क्रिया बस्दै हुनुहुन्छ त्यो बारेमा पनि अलिकति भनिदिनुहोस् न आज।
क्रिया सचिनको हजुरबुवा बस्दै हुनुहुन्छ। तेजेन्द्र दाईको बुवा जीवितै भएको हुनाले चाहिँ बस्न मिल्दैन, त्यो हिसाबले हजुरबुवा गाउँबाट हिजो हिँड्नु भएको थियो, आज बिहान आइसकेपछि दाह संस्कार, अन्तिम दाह संस्कार भयो र आज क्रियाको लागि बस्नु भएको छ। हामीले यहीँ पशुपतिको 24 नम्बरमा चाहिँ क्रिया बस्नका लागि ठाउँ पनि उपलब्ध गराएका छौँ। त्यहाँ उहाँलाई चाहिँ राखेर सबै कुराहरू मिलाएर उहाँलाई आवश्यक सामग्रीहरू सबैहरू मिलाएर यति बेला चाहिँ अहिले म ठ्याक्कै यो क्रियापुत्रीको बाहिर छु। हजुरबुवा बस्दै हुनुहुन्छ, धेरैजना व्यक्तिहरू पनि आउजाउ भइरहेको छ होइन। अब यो बेलामा हामीले टिका टिप्पणी गर्नुभन्दा पनि, एकले अर्कालाई आरोप प्रत्यारोप लाउनुभन्दा पनि, परिवारलाई नराम्रो भन्नुभन्दा पनि अहिले क्रिया बसेको हजुरबुवालाई चाहिँ सबैजनाले सान्त्वना दिन जरुरी छ। किनभने सचिन भनेको घरको जेठो नाति रहेछन् फेरि होइन, एउटा हजुरबुवालाई कस्तो भएको होला, एउटा नातिको क्रिया गर्नु बस्नु भएको छ, जो चाहिँ 12-13 वर्षको उमेरको थियो होइन, बाचुन्जेलसँगै पनि बस्न पाउनु भएन होइन। सचिन यता हजुरबुवा गाउँमा होइन, एउटा नातिसँग रमाउन खेल्न कति रहर थियो होला, कति मन थियो होला, अथवा नातिले गाएको गीतहरू सुन्दाखेरि कस्तो खुसी लाग्थ्यो होला बुवालाई होइन। आज त्यो नातिको क्रिया चाहिँ बस्न हजुरबुवा आइपुग्नु भएको छ, एकदम धेरै दुःख लाग्यो। हजुरबुवा त बोल्न सक्ने स्थितिमा पनि हुनुहुन्न थियो, एकदम सोझो होइन। उहाँ आफैलाई पनि पत्यार थिएन कि मैले नाति गुमाएको छु होइन। यस्तो गाह्रो अवस्थामा चाहिँ उहाँ अहिले क्रिया बसिरहनु भएको छ।
जस्तो हुन त यो दुःखद क्षणमा सोध्ने प्रश्न त होइन यो, तर धेरैले अहिले कमेन्ट के पनि गर्न थाले भने परिवारको कारणले गर्दाखेरि सचिन गुम्यो भनेर धेरैले टिका टिप्पणी गरिराख्नु भएको छ। हुन त लामो समयदेखि बुवाको कारणले गर्दा यो सबै भएको भनेर धेरै नराम्रो नराम्रो कमेन्टहरू पनि आएका होइनन्। तर अहिले यो सबै दृश्यहरू देख्दै गर्दाखेरि तपाईँलाई चाहिँ के लाग्छ, परिवारको कमजोरी भएकै हो, परिवार चुक्नु भएकै हो त सचिनको केसमा?
अब यो बेलामा म परिवारलाई परिवार दोषी हो भनेर उनीहरूको मन त पक्कै पनि दुखाउन चाहँदिनँ होइन, तर जति दोष छ यो परिवारकै छ क्या होइन। मान्छेले भन्छ नि त, औषधिले निको नपार्ने रोग माया र ममताले दिन्छ अरे क्या होइन। जुन माया र ममताबाट सचिन एकदम धेरै वञ्चित रहे, सायद मलाई लाग्छ उनले आफ्नो सानो टुकु टुकु हिँड्ने बेला मात्रै आफ्नो आमा बुवाको माया पाएका होलान् कि। जुन समयमा आमा बुवाको माया पाउनु पर्थ्यो त्यो बेलामा उनले तनाव, टर्चर बाहेक केही पनि पाएनन्। त्यो हिसाबले चाहिँ उनलाई रोगले भन्दा पनि तनावले, टर्चरले गाल्दै लगेको भएर होइन, उनी आफूभित्र रहेको रोगसँग लड्न सकेनन् कि। मूल औषधि, मूल जड माया र ममता थियो, त्यो नै नपाइसकेपछि आज उहाँहरूले चाहिँ आफ्नो छोरालाई अथवा हामीले सचिनलाई एउटा राम्रो बालगायकलाई गुमाउनु पुगेका छौँ। जसले जे भने पनि दोष त परिवारकै छ होइन। अब मन दुखाए पनि नदुखाए पनि तपाईँहरूले पनि मनन गर्नुभएको छ। आज छोराको लासलाई त्यो आर्यघाटभित्र पुर्याउँदाखेरि अथवा अन्तिम दागबत्ती दिँदाखेरि बुवा यति भक्कानिएर रुनुभयो कि होइन, मेरो सारा संसार सकियो भनेर भन्नुभयो कि। अहिले फिल गर्नुभयो उहाँले, बाँचुन्जेल त्यो कुराहरूको फिल गरिदिएको भए होइन, छोरालाई बुझिदिएको भए आज सायद छोरा तपाईँसँगै हुन्थ्यो, तपाईँको परिवारसँग रमाइरहेको हुन्थ्यो होइन। अब गुमाइसकेको कुरालाई मैले फेरि पाउँछु भनेर त पक्कै पनि हुँदैन, तर जिन्दगीभरको पश्चाताप यही रहनेछ सायद परिवारलाई पनि। हाम्रो गुनासो पनि यही छ, परिवारको भूमिका जति हुनुपर्थ्यो एकदम कमजोर बन्यो र त्यो कमजोरीका कारणले गर्दाखेरि सचिनले आज यो संसार छोडेर जानु पर्यो।
हुन्छ, अन्तिममा पनि छौँ। अब तपाईँ पनि बिहानदेखि नै यहीँ खटिराख्नु भएको छ। यति बेला पनि हामी यो पशुपति क्षेत्रभित्रै छौँ। यो जुन यो विद्युत सद्गृह रहेको छ होइन, सद्गृह यहीँ नै रहेका छौँ। अन्तिममा केही छ, उहाँको आमा भावविह्वल अवस्थामा हुनुहुन्छ, विक्षिप्त हुनुहुन्छ, बुवाको अवस्था त्यस्तै छ, परिवारका सबै सदस्यहरू त्यस्तै छ। आज यसरी भनौँ कि आज लोकदोहोरी क्षेत्र नै रोइरहेको छ। उनको कारणले गर्दाखेरि लोकदोहोरी क्षेत्रमा एउटा नयाँ आयाम पनि बनेको थियो, त्यो पनि बन्द भएको छ। केही छ अन्तिममा तपाईँले भन्नुपर्ने?
सबैभन्दा पहिला त म सचिनको आत्मालाई के भन्न चाहन्छु भनेदेखि जति रहर र खुसी पाउँछु अथवा जति आफ्नो भोग चलन गर्छु भनेर संसारमा आएको थियो त्यो तिमीलाई पाउन सकेनौ। पक्कै पनि अब तिमी जहाँ पुगे पनि, तिम्रो आत्मा जहाँ पुगे पनि तिमीले हरेक खुसीहरू पाऊ होइन। तिमीले स्वर्गमा होस् या जुनसुकै ठाउँमा होस् एउटा राम्रो असल आफूलाई गाइड गर्ने अभिभावक पक्कै पनि पाउँछौ होला जस्तो लाग्छ मलाई होइन। हामी भन्छौँ नि भाग्यको कुरा हो, भाग्य लिएर हामी आएका हुन्छौँ भनेर भन्छौँ। भगवान्ले हामीलाई यहाँ लड्नका लागि आफू बाँच्न कति आयुसम्म बाँच्ने होइन त्यसको लागि पठाउनु भएको छ। कतिपय आयु भगवान्ले नै तोक्नु भएको हुन्छ भनेदेखि कतिपय आफूको आयु चाहिँ हामी आफूले पनि बनाउने हो क्या। तिम्रो आयु तिम्रो घरको मान्छेले बनाइदिन सकेनन्, बढाउनको सट्टा घटाइदिए होइन। यसमा गुनासो तिमीलाई पनि रहन्छ होला, हामीलाई पनि सधैँ रहन्छ। र जति पनि जना व्यक्तिले सचिनलाई माया गर्नुभएको थियो, जति पनि जना व्यक्तिहरू भावुक हुनुभएको छ, आफूले आफूलाई सम्हाल्न सक्नु भएको छैन। अब आफूले आफूलाई सम्हाल्न जरुरी छ, ताकि सचिन जस्ता व्यक्तिहरू धेरै छन् संसारमा, ती सचिन जस्ता व्यक्तिहरूलाई हामीले अकालमा मर्न नदिनका लागि भए पनि अबको दिनमा हामी सबैजना सजग हुन जरुरी छ। र सचिन परिवारको अभिभावक जस्ता कोही अभिभावकहरू हुनुहुन्छ भनेदेखि तपाईँहरूले पनि यो घटना, यो एउटा उदाहरण लिएर आफ्नो बालबच्चालाई यदि तनाव र टर्चर दिँदै हुनुहुन्छ भनेदेखि एउटा राम्रो गाइडलाइन्स गर्न सक्नु भएको छैन भनेदेखि अबको दिनमा त्यस्तो नगरिदिनु होला भन्न चाहन्छु। कुनै पनि सचिनहरू यसरी चाहिँ मर्न नपरोस् होइन, छटपटाएर मर्न नपरोस् त्यो भन्न चाहन्छु।
हस् त, धेरै धेरै धन्यवाद।